लोकसेवा परीक्षा तपाईले दिनुभएको कति पटक भयो? एक पटक, दुई पटक, तीन पटक। अब चाहिँ तपाईले पटक पटक लोकसेवा परीक्षा दिन्छु भनेर नबस्नुहोस्, एकै पटकमा पास गर्छु भनेर परीक्षा दिनुहोस्। अब 6 पटकसम्म मात्रै दिन पाउने व्यवस्था लागू हुने चर्चा छ। संसदले लोकसेवा आयोगको परीक्षा 6 पटकसम्म मात्रै दिन पाउने गरी कानून बनाउन लागेको हो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलमा रहेको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा एकजनाले कति पटकसम्म लोकसेवा परीक्षा दिन पाउने भनी सीमा तोक्न लागि छ। समिति अन्तर्गतको उपसमितिले 6 पटकसम्म मात्रै परीक्षा दिन पाउने प्रावधान राख्ने गरी तयारी गर्न कानून मन्त्रालयका सचिव उदयराज सापकोटा र सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्तलाई जिम्मेवारी समेत दिएको छ। यसअघि समितिको पुस 19 गते बसेको बैठकमा लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले 5 पटक फेल भएको व्यक्तिलाई परीक्षामा सहभागी गराइरहन आवश्यक नभएको बताउनु भएको थियो। यो तपाईले थाहा पाउनु भएको छ कि छैन? उहाँले यसो पनि भन्नुभएको थियो, गाउँमा बाँझो खेतबारी भएकाले त्यहाँ जान राज्यले उत्प्रेरित गर्नुपर्ने उहाँको भनाइ थियो। यो भनाइ कतिको सान्दर्भिक छ त? अब लोकसेवा परीक्षा 6 पटकमा पास नगरे गाउँमै फर्किएर खेतीपाती गर्नुपर्ने हो त? दक्षिण एसियाका मुलुकहरूको अध्ययन गरेरै परीक्षाका बारेमा संसदीय समितिमा अभिव्यक्ति दिएको आयोगका अध्यक्ष रेग्मीको भनाइ छ। 5-6 पटक परीक्षा दिँदा पनि पास गर्न नसक्नेले विकल्प खोज्नु, विकल्प खोज्न नसके घर जानु, खेतीपाती गर्नु भनेको हो उहाँले भन्नुभएको छ। उहाँको अध्ययनले 25 देखि 30 वर्ष उमेर समूहका मान्छे लोकसेवाको परीक्षामा पास भएका छन् रे। योग्य व्यक्ति 3-4 पटकमा पास भइहाल्छन्, यतातिरै लागिरहेर जिन्दगी बर्बाद नगर्नुहोस् भन्ने उहाँको सुझाव रे। यति मात्रै होइन, धेरै पटक परीक्षा दिएर पास हुने कर्मचारीले निजामती सेवामा योगदान गर्न नसक्ने पनि रेग्मीको तर्क छ। सेवा प्रवेशमा पुरुषलाई 32 वर्ष र महिलालाई 37 वर्षको सीमा लगाउनु पर्ने पनि उहाँको भनाइ छ। 32 वर्षसम्म पनि लाइन लिन नसकेको मान्छेले निजामती सेवामा आएर योगदान गर्न सक्दैन, पारिवारिक बाध्यता हुन्छ र समाजमा घुलमिल भइसकेको हुन्छ। समाजमा कतै पनि पोल्युटेड अर्थात् प्रदूषित नभएको युवा सेवामा प्रवेश गरोस् भन्ने मान्यता भएको रेग्मीको तर्क छ। अहिले पुरुषले 35 वर्ष र महिलाले 40 वर्ष उमेरसम्म लोकसेवा परीक्षा दिन पाउने व्यवस्था छ। निजामती सेवा प्रवेशको उमेर भने खरिदार र नायब सुब्बामा कम्तीमा 18 वर्ष र शाखा अधिकृतमा 21 वर्ष छ। प्रशासनविदले भने निजामती सेवा सुधारका काम नगरी परीक्षा दिने अवधि खुम्च्याउनतिर लोकसेवा आयोग र संसदीय समिति लागेको भन्दै आपत्ति जनाएका छन्। कुनै अभ्यास बिना नै लोकसेवा आयोग र संसदीय समितिले यसो गर्नु कतिको जायज होला?